तिम्रो आँखा पनि मनपर्छ, तिम्रो लाली ओठ पनि मनपर्छ, तिम्रो कालो कपाल पनि मनपर्छ, तिम्रो गाला पनि मनपर्छ, तिमी बोलेको पनि मनपर्छ, तिमीले बिदालो हिँडाइ हिँडेको पनि मनपर्छ, तर तिमी मन पर्दैन। किन भनेर हाम्रो पूर्व मन्त्रीले सोध्नु भएको थियो। अब यसको एन्सर चाहिँ मलाई थाहा छैन, यदि तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है त। एनिवे, हाई गाइज, welcome. आज म फोटो प्रिन्ट कफी खानको लागि बसन्तपुर न्यु रोड जाँदैछु। कसरी जाने रहेछ, कहाँ रहेछ, कति पर्दो रहेछ र कफीको टेस्ट कस्तो हुँदो रहेछ म तपाईँहरूलाई अपडेट गराउँछु, भिडियो मार्फत देखाउँछु। अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। Let's go. त्यसपछि म सरर भ्रिकुटी मण्डपको बाटो हुँदै बाइकमा सुन्धारातर्फ लागेँ। बिस्तारै यो राइट लेफ्टमा यस्तो हरियाली होइन। त्यसपछि आयो सुन्धारा धरहरा। धरहराको सिन हेर्दै म अगाडि बढेँ बसन्तपुरतिर। बसन्तपुरको भित्री बाटो हुँदै बसन्तपुर पुगेर सरर यो बसन्तपुरको भ्यू हो। बसन्तपुरको चाहिँ भ्यू हेर्नुभन्दा अगाडि चाहिँ म कफी सप कहाँ रहेछ भनेर खोज्दै जान थालेँ। धेरैलाई सोधेँ, त्यो अब पहिलोपल्ट जानेले चाहिँ अब त्यहाँ ठ्याक्कै टिकटकबाट हेरेर पनि पत्ता लगाउन अलिकति गाह्रै हुने रहेछ। दुई चारजनालाई सोधे पछाडि चाहिँ उहाँहरूले लोकेसन देखाइदिनु भयो। सोधेर मात्रै चाहिँ थाहा पाउनु भएन, मैले टिकटकको भिडियो देखाइसके पछाडि चाहिँ यो बाटो जानु भनेर चाहिँ उहाँहरूले मलाई चाहिँ लोकेसन देखाइदिनु भयो। अनि म अगाडि बढ्दै गएँ, अगाडि बढ्दै गएँ। अनि फाइनल्ली यो झोचे है के चोक भन्दो रहेछ, यहाँ रहेछ यो क्यानभासो नेपाल भन्ने। यहाँ चाहिँ फोटो प्रिन्ट कफी बन्दो रहेछ। यहाँबाट सरर भित्र बाहिर पनि एउटा सानो क्याफे रहेछ। यहाँबाट राइट लागे पछाडि यहाँ चाहिँ रहेछ, यहाँ चाहिँ कफीको काउन्टर रहेछ, एकजना भाइ हुनुहुँदो रहेछ। त्यसपछि लागेँ म टेबल भएकोतिर। यहाँ चाहिँ एकदम सिनहरू धेरै नै राम्रो थियो, हेर्नुहोस् त। सरर सिनहरू चाहिँ एकदमै धेरै पोस्टरहरूदेखि लिएर फोटोहरू एकदमै फोटै फोटो एकदमै धेरै नै थियो। एकदम सफा पनि रहेछ। एकजना जोडी हुनुहुन्थ्यो बच्चासहित। अनि यहाँ चाहिँ हाम्रो राजेश हमालदेखि लिएर धेरै कलाकारको फोटोहरू, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहको फोटोदेखि लिएर ज्ञानेन्द्र राजा, वीरेन्द्र राजा, विभिन्न धेरै कलाकारहरूको फोटोहरू पनि त्यहाँ चाहिँ फोटो फ्रेमिङ गरेर राखिएको थियो। हाम्रो वर्षा राउत, त्यसपछि आशीर्वाद खम्ती हुनुहुन्छ, अनमोल केसीदेखि लिएर चाहिँ हाम्रो दयाहाङ राई होइन, धेरै अब कति कलाकारको नाम मलाई थाहा भएन, मैले जस्ट रेकर्ड गर्ने कोसिस गरेँ। धेरै कलाकारको फोटोहरू, देशी विदेशी, इन्डियन, बलिउड, हलिउडका कलाकारहरूदेखि लिएर धेरै कलाकारहरूको फोटो चाहिँ त्यहाँ फोटो फ्रेमिङ गरेर सजाइएको थियो। हाम्रो बलिउडको गायक मेस्सी, धेरै धेरै चर्चित व्यक्तित्वहरूको फोटो चाहिँ क्रिस्टियानो रोनाल्डो र हाम्रो पल शाह भेटेँ मैले लास्टमा। अनि मैले अर्डर गरेको 2-3 मिनटमै मेरो फोटो प्रिन्ट कफी आयो। मैले फोटो चाहिँ यस्तो दिएको थिएँ। यो फोटो चाहिँ मेरो अलिकति 2-3 वर्ष अगाडिको फोटो हो। मैले एउटा बिहेको पार्टीमा खिचेको फोटो थियो, त्यही फोटो दिएँ मैले, अलिकति क्लियर चाहिन्छ भनेर। अब हेरेँ है, फोटो त्यति क्लियर चाहिँ थिएन, परबाट भिडियोबाट खिच्दाखेरि चाहिँ यस्तो देखिँदो रहेछ। इभन रियलमा पनि फोटो त्यस अनुमान गरेर मान्छे चिनिन नसक्ने हाउभाउ हेरेर टाइपको चाहिँ थियो, तर एक्ज्याक्ट क्लियर अब फोटो प्रिन्टै जस्तो चाहिँ अब हुँदैन, किनकि यो कफीमा फोटो भएको हो। जे भए पनि अब कफी चाहिँ म टेस्ट गर्न जाँदै थिएँ। फोटो प्रिन्ट कफी कस्तो रहेछ टेस्ट गरौँ अब है।
अब म चाहिँ चिनी खान छोडेँ, मैले चिनी त्यति खाँदिनँ। अब चिनी नखाने भएपछि कफी त्यस्तै हो, नर्मल कफी जस्तै थियो, मिल्क कफी थियो होइन। मैले सुगर चाहिँ मिक्स गरिनँ। दुई तिनपल्ट मैले रेगुलर खाएँ, किनभने त्यसको टेस्ट चाहिँ अलिकति कस्तो त्यति नमिठो नमिठो जस्तो फिल भइरहेको थियो है। अब एक दुईपल्ट चाहिँ खाने बित्तिकै मेरो फोटो चाहिँ बर्बाद भयो, बिग्रेर स्वाट्टै तल कपको तल गयो। म त अर्कै भइसकेँ होइन। त्यही पनि अब कफी चाहिँ अब खानै पर्यो। अनि अब एक्लै थिएँ कफी खान जाँदाखेरि फोटो त खिचिनँ मैले, भिडियोहरू यही भिडियोहरू अगाडि फोन राखेर चाहिँ मैले यो भिडियोहरू चाहिँ खिचेँ, टेस्ट पनि गरेँ। ठिकै हो, कफी नर्मल टाइपकै कफी थियो। अब त्यस्तो वाउ भन्ने कफी चाहिँ मलाई लागेन। त्यहाँको एक्स्ट्रा भनेको यही फोटो प्रिन्ट हुँदो रहेछ कफीमा। अब यो फोटो प्रिन्ट भएको कलर थाहा भएन के को हो। अब यो कफी चाहिँ माटोको कपमा दिनुहुँदो रहेछ, यो माटोको कपमा दिनुहुँदो रहेछ। अब नर्मल्ली हामीले खाइराखेको बानी परेको अरू अरू के के कपमा हो त्यो त्यस्तै हुन्थ्यो। अब कप चाहिँ त्यहाँको चाहिँ माटोको हुँदो रहेछ होइन। एनिवे जे भए पनि यति लामो बाटो गइसके पछाडि मैले फोटो प्रिन्ट कफी मजाले खाएँ, तर त्यो कफी सकिनलाई धेरै टाइम लागेन, कफी त्यति धेरै थिएन है। अनि कफी सिद्धिहाल्यो। कफी सकिए पछाडिको चाहिँ त कपभित्रको हालत हेर्नुहोस् त, त्यो चाहिँ फिज मात्रै बाँकी थियो होइन, फिज भन्छ होइन। त्यो सकिए पछाडि चाहिँ अब मैले यो हालत बनाइदिएँ यो कफीको। अब त्यही फोटो प्रिन्ट गरेको कलरहरू चाहिँ अब त्यही माटोको कपमै थियो। अब मैले तपाईँहरूलाई देखाउनको लागि चाहिँ यो भिडियो चाहिँ रेकर्ड गरिसके पछाडिको अनि सर्ट त खाइसकेर म त्यहाँबाट बिदा भएँ। अब त्यही फोटो प्रिन्ट कफीको लागि यसो भिडियो फोटो खिच्नको लागि जाने हो भन्ने मात्रै हो, नत्र भने चाहिँ कफी चाहिँ त्यति ठिक छैन, नर्मलै रहेछ। त्यस पछाडि म सरर फर्किएँ, तर फर्किनुभन्दा अगाडि चाहिँ एकपल्ट बसन्तपुरको चाहिँ सबै यात्रा गरौँ जस्तो लागेर चाहिँ म चाहिँ अब बसन्तपुरतिर लागेँ। ल अब यो भनेको विशाल बजार अगाडिपट्टि भइहाल्यो। अब तपाईँहरू पनि मसँगै बसन्तपुरको चाहिँ भ्यू इन्जोय गर्नुहोस् है त। मैले जति सक्दो लिने कोसिस गरेँ। आफै म एक्लै थिएँ, अब म आफूलाई आफ्नो भिडियो त्यति खिचिनँ मैले, फोटो भिडियो चाहिँ तपाईँहरूलाई देखाउनको लागि चाहिँ मैले सिनहरू धेरै खिचेको छु। सिनहरू हेरेर चाहिँ बसन्तपुरको इन्जोय गर्नुहोस् है त।
र यसरी बसन्तपुर घुम्ने क्रममा सरर म चाहिँ काल भैरवको मन्दिर पुगेँ। त्यहाँ दर्शनार्थीहरू दर्शन गर्दै हुनुहुन्थ्यो, फोटो भिडियोहरू खिच्दै हुनुहुन्थ्यो। अब काल भैरवको दर्शन गरियो भने चाहिँ दुःख कष्ट हराउँछ, हराएर जान्छ भन्ने चलन छ के अरे। मैले पनि दर्शन गरेँ र तपाईँहरूले पनि दर्शन गर्नुहुन्छ भनेर मैले यसरी भिडियो चाहिँ जति सक्दो राम्रो र क्लियर लिने कोसिस गरेँ। अब त्यहाँ भिडभाड एकदमै धेरै नै थियो पछाडिपट्टि, मैले भिड नभएको मौका छोपेर चाहिँ यो भिडियो लिने कोसिस गरिराखेको थिएँ। अब सायद तपाईँहरू सबै नपुगेको भन्ने त नहोला, त्यही पनि अब चाहिँ होइन, मजाले चाहिँ अब कालभैरवको दर्शन गर्नुहोस् है। अब त्यहाँ चाहिँ मेरो आफ्नो घुमघाम सबै सकेर कफी सफी खाएर फर्किने क्रममा एउटा तिज गीतको सुटिङ भइराखेको थियो। त्यहाँ मैले केही चिनेका साथीहरू पनि हुनुहुन्थ्यो, तर अब त्यहाँ सुटिङको बेलामा मैले खासै कुरा गर्न चाहिनँ। गीत एकदम मिठो थियो, तर त्यो गीत मैले मेरोमा हाल्न मिल्दैन। र यसरी र मेरो आजको फोटो प्रिन्ट भ्लग चाहिँ फर्किने क्रममा मेरो यति नै थियो। र यसरी चाहिँ मेरो आज फोटो प्रिन्ट कफीको एक्सपिरियन्स चाहिँ यतिमै सेयर गरेँ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ मलाई त्यसरी नै कमेन्ट गरेर मलाई साथ दिनुहोला है त। धन्यवाद।